नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने गुठी विधेयकसँग सम्बन्धित रहेर गुठी बीच भएको छलफलको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
गुठी विधेयक 2075 को कार्यान्वयनको विषयमा छलफल कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको विभिन्न वडाका गुठियारहरू तथा वडा प्रतिनिधिहरूको सहभागितामा सो कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरमा नेवार समुदायको जनसंख्या बढिरहेको र गुठी विधेयक नेवार समुदायसँग सम्बन्धित भएकाले विधेयक कार्यान्वयनको विषयमा गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। साथै महानगरवासीहरू छुट्टा छुट्टै गुठीमा आबद्ध हुनुभन्दा एउटै गुठीबाट गुठियारहरूले प्रतिनिधित्व गरेमा गुठी विधेयकको कार्यान्वयनमा केही प्रभाव पर्न सक्ने उहाँको भनाइ थियो।
आः थौं झीसं स्वयेगु, मचाबलय् व आः थौं परिपक्व स्वयेगु, झी दथुइ जातीय विभेद गनं दु ला? जातीय विभेद सुं दु ला? झी थन वनेबलय्, गनं नं रेस्टुरेन्टय् वनाः नवनेबलय्, गनं नं भ्वय् वनाः नवनेबलय् झीसं सु जात धकाः गुबलें मन्यनी। झीसं स्वयेगु ल्हाः साफा खः ला कि मखु, अन नये ज्यूगु सामान दु ला कि मखु। थुकथं झीसं जातयात बिस्तारै बिस्तारै ल्वःमंका छ्वये धुंकाः जात मखु, वं यानाच्वंगु छु ज्या छु। यदि झीसं गबलें गबलें झीत भ्रम लाकेत नं स्वयाच्वंगु दु, म्हिगः छु यानाच्वंगु व हे यायेमाः धकाः झीत धयाच्वंगु नं दु। व गलत चिन्तन दु नि, झीसं थुइकादिसँ। म्हिगः छु छु यानाच्वंगु खः, व हे यायेगु धइगु खःसा झीसं हानं जातीय विभेदय् यंकाः झीत क्वय् तयेगु।
महानगरपालिकाको विभिन्न गुठीहरूमा आबद्ध भएका व्यक्तिहरूको प्रतिनिधित्व स्थानीय सरकारले गर्ने भएकाले गुठियारहरूको माग सदन समक्ष पुर्याउन स्थानीय सरकारले मद्दत गर्ने अपेक्षा गरिएको नेपाल खड्गी सेवा समितिकी अध्यक्ष अन्जिता खड्गी बताउनुहुन्छ।
हाम्रो आवाज सदनसम्म पुर्याउनको लागि हामीलाई कुनै न कुनै माध्यम त अवश्य नै चाहिन्छ। त्यो माध्यम भनेको अहिले स्थानीय सरकार निर्माण भइसकेको अवस्थामा महानगरपालिका नै हो नि। त्यसकारण अब हामीले जति पनि छलफल गरेर निष्कर्ष निकाल्छौँ, गुठी विधेयक जुन विधेयक सरकारले निकालेको छ, त्यो विधेयक बनाउँदाखेरि सरोकारवालाहरू जस्तो गुठियारहरूलाई संलग्न नगराइकन गरेको हुनाले अब चाहिँ महानगरपालिकाले हाम्रो आवाज सदनसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा लिएका छौँ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको गुठी विधेयक 2075 वैशाख 17 गते राष्ट्रिय सभामा दर्ता गराइएको थियो। गुठी विधेयक सम्बन्धी उपत्यकावासीले विरोध गरेपछि राष्ट्रिय सभाबाट 2076 असार 3 गते फिर्ता गरिएको थियो। सोही विधेयकको कार्यान्वयनको पक्षलाई समेटेर विभिन्न क्षेत्रका व्यक्तिहरूले छलफल गर्दै आएका छन्।
सम्बन्धित मान्छे त्यो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धोबीखोला स्थित सार्वजनिक जग्गामा बनेको टहरा काठमाडौँ महानगरपालिका कार्यालयले भत्काएको छ। शनिबार वडा कार्यालयको संयोजनमा नेपाल प्रहरी, नगर प्रहरी र स्थानीय सहितको टोलीको सहभागितामा टहरा भत्काइएको हो। स्थानीय रामनाथ मिश्रले महानगरको नक्सा सिट नम्बर 1027 को कित्ता नम्बर 228 रहेको सो सार्वजनिक जग्गालाई आफ्नो दाबी गरी टहरा बनाई परिवार सहित विगत 12 वर्षदेखि बसोबास गर्दै आएका थिए। व्यवसायको लागि जग्गा भाडामा दिने भन्ने कुरा थाहा पाए पश्चात वडा कार्यालयले जग्गाको नापजात सहित सीमाङ्कन गरेपछि सार्वजनिक जग्गा हो भन्ने पुष्टि भएको थियो। त्यस लगतै वडा कार्यालयले 2076 साल वैशाख 5 गते 35 दिनभित्र आफ्नै तर्फबाट टहरा भत्काई जग्गा खाली गरिदिन अनुरोध गरेको थियो। तर वडा कार्यालयले पत्राचार गर्दा पनि जग्गा खाली नगरेपछि वडा कार्यालयले आफै टहरा भत्काएको वडा अध्यक्ष मोहन बहादुर विष्टले बताउनुभयो।
सार्वजनिक जग्गा भने हामी सबैलाई थाहा थियो। थाहा हुँदा पनि रामनाथ मिश्रजीले मिचेर टहरा बनाएर बस्नु भएको थियो। त्यो बसिराख्दा पनि हामीले चुप्प लागिरहेका थियौँ। एक्कासी यो 12-14 वर्षपछि ट्याक ट्याक भत्काइयो त्यो टहरो चाहिँ। अनि त्यहाँ चाहिँ रेस्टुरेन्टको लागि भाडा दिन लागेको भन्ने थाहा पाइसकेपछि हामीले यो अब संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले फिल्ड बुक उतार र चाहिँ नक्सा प्रिन्टहरू लिएर आयौँ। र फिल्ड बुक उतार गरेर नक्सा प्रिन्ट लिएर आएर त्यहाँ अनि हामीले जग्गा रेखाङ्कन गरायौँ। रेखाङ्कन गरेपछि हामीले कन्फर्म भयो कि यो सार्वजनिक प्रति हो, धोबी खोला हो भन्ने हामीलाई लाग्यो। लागिसकेपछि हामीले 76/1/5 मा उहाँहरूलाई पत्राचार गऱ्यौँ। रामनाथजी, तपाईँहरू यसरी अनाधिकृत रूपमा बस्नुभएछ सार्वजनिक जग्गा, त्यस कारणले अब हटिदिनु पर्यो। यदि तपाईँको प्रमाण हो भने प्रमाणसहितको उपस्थित हुनु भनेर हामीले भन्यौँ। उहाँले त्यसको सट्टा उहाँ चाहिँ जिल्ला अदालत, पुनरावेदन अदालत, सर्वोच्च अदालत जानुभयो। सबै चाहिँ अदालतकोमा चाहिँ त्यो स्टे अर्डर जारी नहुने भन्ने निर्णय भयो।
महानगर क्षेत्रभित्रका सार्वजनिक जग्गाहरू मानव अतिक्रमणका कारण साँघुरिँदै गएका छन्। अतिक्रमणमा परेका जग्गा संरक्षणका लागि महानगरमा जनप्रतिनिधि आए पश्चात सक्रियता बढेको छ। स्थानीयहरूको रोजाई र आवश्यकता अनुसार त्यस्ता जग्गाहरूलाई खुल्ला क्षेत्रका रूपमा विकास गर्ने वा अन्य संरचना निर्माण गरी सार्वजनिक प्रयोगमा ल्याउने त्यसको निर्णयकर्ता पनि स्थानीय नागरिक नै हुन्। तर स्थानीयले चासो नराख्नाले त्यस्ता जग्गाहरू अतिक्रमित हुँदै गएका छन्। अब स्थानीय आफैले सही सूचना दिएर सार्वजनिक जग्गा पहिचान र संरक्षणमा सहकारी निकायहरूलाई खबरदारी गर्न जरुरी छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 मा अवस्थित श्री गीता माता माध्यमिक विद्यालयको नयाँ भवनको समुद्घाटन भएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको सो विद्यालयको भवन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले समुद्घाटन गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले भूकम्पपछि पूर्ण तथा आंशिक क्षति पुगेका सामुदायिक विद्यालयहरूको पुनर्निर्माण कार्य निरन्तर रूपमा हुँदै आएको बताउनुभयो। नेपाल सरकारले 2076 सालदेखि 2085 सम्मलाई सामुदायिक विद्यालयको स्तर उन्नतिको दशकको रूपमा छुट्याएको र सोही योजना अनुरूप कामहरू अगाडि बढ्दै गएको उहाँको भनाइ थियो।
भौतिक पुनर्निर्माणको प्रक्रियामा हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। अझै 2000 जति स्कुलहरू अझै निर्माण गर्न बाँकी छ। त्यसमध्येका 400 जति स्कुलहरू उनीहरूको जग्गा र अन्य विविध कठिनाइको कारणले निर्माण गर्न सकिएको छैन। बाँकी विद्यालयहरूलाई पनि 2 वर्षभित्र पुरा गरिसक्ने गरी कार्ययोजना निर्माण गरेर हामी अगाडि बढेका छौँ। यो बेलामा नेपालको यो पुनर्निर्माणमा, समग्रतामा र शिक्षा क्षेत्रको पुनर्निर्माणमा भूमिका खेल्ने सबै सहयोगी हातहरूलाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भौतिक पूर्वाधारले मात्र विद्यालयको स्तर उन्नति हुन नसक्ने बताउँदै विद्यालयसँग सम्बन्धित सम्पूर्ण पक्षले आआफ्नो जिम्मेवारी निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। साथै भूकम्पका कारण महानगरपालिका क्षेत्रभित्र रहेका 91 वटा सामुदायिक विद्यालयमा क्षति पुगेको र ती सबै विद्यालयको स्तर उन्नतिको लागि रङरोगन गर्ने, खेलकुद मैदानको निर्माण गर्ने, हरियाली प्रवर्धन गर्ने, शौचालय निर्माण गर्ने लगायत पुनर्निर्माणका लागि चालु आर्थिक वर्ष 2076-77 मा करिब 10 करोड बजेट विनियोजन गरिसकेको उहाँले जानकारी दिनुभयो।
भौतिक पूर्वाधारले मात्र शिक्षाको विकास हुन सक्दैन। एउटा आधार स्तम्भ त्यो पनि हो, एउटा उद्गम बिन्दु त्यो पनि हो। तर त्यसैको आधार मात्र शिक्षाको स्तर वृद्धि भयो भनेर हामीले मापन गर्न सक्दैनौँ। त्यसको लागि हामी सबैले जसको जिम्मेवारी हो त्यो सबैले जिम्मेवारी आफ्नो हिसाबले पुरा गर्नुपर्छ। शिक्षकहरूले त्यही अनुसारको, व्यवस्थापनले त्यही अनुसारको, स्थानीय सरकारले त्यही अनुसारको, अभिभावक र विद्यार्थीले त्यही अनुसारको आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय आयोजना कार्यान्वयन शिक्षा इकाइ तथा विभिन्न दात्री निकायहरूको आर्थिक सहयोगमा सो विद्यालय भवनको निर्माण भएको हो। विक्रम सम्वत 2074 मंसिर 4 गतेबाट निर्माण कार्य सुरु भएको सो विद्यालय भवनको करिब 4.5 करोडमा निर्माण भएको बताइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को मैपी क्षेत्रको सुरक्षाका लागि 33 वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। मैपी टोल सुधार समितिले जडान गरेको सो क्यामेराहरूको उद्घाटन महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले महानगरपालिकामा जनप्रतिनिधि नहुँदा निकै अस्तव्यस्त रहेको र हाल विकासका कामहरू तीव्र गतिमा अगाडि बढेकाले महानगरको स्वरूप फेरिँदै आएको बताउनुभयो। उहाँले वडा नम्बर 16 मा पनि महानगरले करिब 125 वटा योजनाहरू समेत सम्पन्न गरिसकेको बताउनुभयो।
हिजो अस्तव्यस्त ध्वस्त र त्यसमा भूकम्पले जीर्ण भएको समयमा हामीले जिम्मेवारी पाएका थियौँ। त्यस बेला डर पनि लागेको थियो, यस्तो अस्तव्यस्त काठमाडौँलाई कसरी व्यवस्थित गरेर अगाडि बढाउनु भन्ने चिन्ता पनि थियो। धेरै साथीहरूले भनेको थियो पनि थियो, यस्तो बेलामा तपाईँहरू नजाने हो कि काम गर्नै गाह्रो हुन्छ, तर हामीले भन्यौँ यो चुनौती सामना गर्न हामी तयार छौँ, सफल पनि हुनेछौँ। त्यसको व्यवस्थापकीय क्षमता हामीसँग छ, जनताले हामीलाई साथ दिन्छ, हामी काम गरेर देखाउँछौँ भनेका छौँ। त्यही अनुसार हामीले काम गर्दै जाँदाखेरि अहिले हामीले धेरै काम गरिसकेका छौँ। अहिले तपाईँले हेर्नुभयो भने हिजोको र अहिलेको 2 वर्ष अगाडिको फोटो र 2 वर्षको अहिलेको हेर्नुहोस्, धेरै फरक पाइसक्नु भएको छ। यही वडा मात्र हेर्ने हो भने हामीले 125 वटा भन्दा बढी योजनाहरू सम्पन्न गरिसकेका छौँ।
वडा नम्बर 16 को मैपी क्षेत्रको सुरक्षाका लागि जडान गरिएका सीसीटीभी क्यामेराहरूको लागत मूल्य 50 लाख रहेको छ।
आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।